हेलो नमस्ते साथीहरू, हेलो नमस्ते साथीहरू, हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। एकदमै धेरै चुला निम्तो छ है, चुला निम्तो छ, यसो हेरेर साथ दिनु होला ल। अहिले चाहिँ म चट्टसँगले बाहिर निस्किनु लागेको। छोरोले बिहानै कपडा सपडा चट्टसँगले धोएर यसरी सुकाइराखेको छ। छोरोले यो कपडा सुकाएको, यो चाहिँ छेउछेउमा चाहिँ चट्टसँगले यो के भन्छ तन्ना र सिराको खोलहरू, तर भित्र बिचमा चाहिँ फेरि काम सामानहरू एकदम छ होइन। चट्टसँगले छोरोको आज बिदाको दिन हो, त्यही भएर छोरो अब बाहिर निस्किन्छ। बाहिर निस्किनु अगाडि छोरोले टक्क चाबी लगाउँछ, तर चाबी कहाँ राख्यो भन्ने कुरा हो। झेक्नै बिर्स्यो क्या जाँठो, रुमभित्रै छ जस्तो छ। फेरि अब रुमभित्रै छोडेको जस्तो छ, घरभित्रै जानु पर्यो। दिमाग खुस्किसकेको छ छोरोको, छोरो अर्ध पागल भइसकेको छ। झोलाभित्र राखेको जस्तो लागेको थियो त चाबी। ए यस चाबी यस झोलाभित्रै रहेछ नि। राख्नु त जतनले राख्छु के, फेरि बिर्सी जान्छु र अब त हो हे तेरिका हो। ल अब म चक्कसँगले चाबी लगाउँछु होइन, अनि चट्टसँगले अब बाहिर निस्केको। मासाला के हुन्छ फेरि भएको सम्पत्ति। आमामा हावा त साह्रै मिठो चलेको रहेछ। ल यस ल मैले चाबी पनि लगाइसकेँ साथीहरू। यो मैले बिहानै जुत्ता धोएर सुकाएको थिएँ, सुक्न लागेको छ। यो चाहिँ काममा लगाउने जुत्ता हो कि। मान्छे चाहिँ म कालो कालो भए पनि जुत्ता चाहिँ सेतै लगाउँछु साथी हो। यति कुरा चाहिँ ख्याल गर्नु, यति कुरा चाहिँ याद गर्नु ल। म बाहिर निस्केको साथीहरू। अब मसाला फेरि जुत्तामा ढुङ्गा परेर यत्रो परेछ। ल म बाहिर निस्केँ साथीहरू, हेरेर साथ दिनु होला है त। आमामा हावा त कत्रो चलिरहेको छ साथीहरू, कपाल त फरर उडाइरहेको छ त। आमामा कपाल फेरि राजेश हमालको जस्तो छ कि, कपाल काट्नै भेटेको छैन। काममा व्यस्त बिजी भएको कारणले चाहिँ फेरि छोरोको छेवर गर्ने बेला त भएकै हो साथी हो है। कपाल लामो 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 भइसकेको छ, तर फेरि आमामा काममा व्यस्त भएर हो के कपाल काट्नै नभेटेको। अनि अर्को अर्को कुरा पनि छ कि, रिजन चाहिँ दुइटा हो के। एउटा चाहिँ काममा एकदम व्यस्त भएर छोरो होइन, अनि अर्को कुरा चाहिँ के हो भनेदेखि फेरि यहाँनिर छेवर गर्नको लागि चाहिँ लास्टै महँगो पर्छ के। कपाल यस्तो मिसिन यसरी छुवायो भने मात्रै 2000 पर्छ। त्यही भएर महिनामा एकचोटि कपाल काटौँ भनेर सोचले चाहिँ बसेको, त्यही भएर हल्का लामो भएको छ। तर केही फरक छैन, गर्मी भए पनि घाम लागे पनि हावा सरर चिसै चल्छ क्या यो ठाउँमा, त्यही भएर। म बस्ने बस्तीहरू चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ होइन, यस्तो छ। मासाले ऊ त्यहाँ एउटा गाडी आउँदैछ, यो गाडीलाई म रोकिदिन्छु जहाँ यहाँ प्लिके हालेर जाम्न मसँग न्यु खोज्छ रे। अब त्यो हरियो बल्छ नि, म पार तर्छु ल। त्यो गाडीलाई रोक्दै मैले, यस्तो छ है हामी बस्ने गाउँघर चाहिँ। ल मैले पार तरेँ, ऊ त्यहाँनिर चट्ट हरियो बलेको छ। यसरी यो गाडीलाई चाहिँ मैले ऊ त्यो गाडीलाई चाहिँ मैले रोकिदिएँ कि। यसरी चाहिँ हिँड्नुपर्छ। आज म एकदम लामो यात्रामा निस्केको साथीहरू, लगभग म आज सायद 2 घन्टा हिँड्छु, 2 घन्टा हिँड्छु। लामो यात्रामा निस्केको छोरो एक्लै। अनि यहाँ त्यस्तो हुन्छ है साथी हो, यो चाहिँ फोहोर राख्ने ल, यो चाहिँ फोहोर राख्ने हो होइन, यस्तोमा मात्रै फोहोर राख्नुपर्छ। यो ठाउँमा चाहिँ जस्तो तस्तोमा राख्नु मिल्दैन ल। फोहोर चक्कसँगले यो फोहोरको बट्टा हो, यो हरेक बार फरक फरक फोहोर आउँछ। यहाँ हेर्नु न कस्तो राम्रो छ, आमामामामा हरियाली चट्टसँगले बनाएर राखेको छ है, यस्तो राखेको पो छ त चट्टसँगले। देख्नुभयो फोहोरहरू यसरी छुट्याउनुपर्छ यो ठाउँमा, फरक फरक पाराले होइन। मैले देखाएको छु तपाईँहरूलाई, हेर्नु होला। यस्तो छ, घाम चाहिँ कडा लागिराखेको छ अहिले, तर हावा पनि हल्का चलिरहेको छ। छाता त मैले बोकेको छु घामले पोल्छ भनेर होइन, तर मैले छाता ओढिनँ। हावा पनि चलिरहेको छ क्या यो ठाउँमा, हावै चिसो चल्ने के। ल एकछिन उभिन्छु म। आमामामामा यार, यो घर हेर्नु न, यो बगैँचा हेर्नु न, बगैँचा के भन्छ यसलाई, बगैँचा नै भन्छ होइन। फुलहरू एकदम राम्रो छ यार, शान्त सुन्दर, एकदम धेरै शीतल। आ गरेर कराउँछ त। यस्तो छ। म चाहिँ अब हिँड्दैछु। उहु साह्रै रमाइलो ठाउँ यार। अब छोरो यहाँबाट सिधै कहाँ जान्छ भनेको ब्याङ्क जान्छ, ब्याङ्क जेपी पोस्ट जान्छ। जेपी पोस्ट गएर यस्तो खालको झिक्छु कि, यस्तो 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 झिक्ने नि त साथी हो, झिक्ने। अनि चट्ट त्यसपछि म कहाँ जान्छु भनेपछि कहाँ जान्छु आज म। यस्तो देख्नु सक्नुहुन्छ। आमामामा यो के हो। अहिले चाहिँ म तपाईँहरूको ट्रेनको लिकमा होइन, रेलको लिक छेउ आइपुग्न लागिसकेको छु, भन्दा पनि आइपुगेँ भनौँ न, लगभग लगभग म आइसकेको छु। यो हो चट्टसँगले ट्रेनको लिक। यो चाहिँ पहाडको, जापानको पहाडको ट्रेन हो। यो पहाडको छुकछुके रेल भन्छ। स्टेसन चाहिँ पर छ, गाडीले रेल आएर बसिराखेको रहेछ। यस्तो हुन्छ यो जापानको ट्रेनको बाटोहरू, यस्तो हुन्छ ल। अनि गाडीहरू यस्तो जान्छ, यहाँ गाडी हिँड्ने हो यो। अनि उता चाहिँ यहीँ गाडी हिँड्ने, यहीँ रेल हिँड्ने हुन्छ। किजो बोतान। आमामामा, अलिअलि त पढ्छु क्या म, अलिअलि चाहिँ, धेरै चाहिँ पढ्न आउँदैन, थोरै थोरै चाहिँ पढिदिन्छु म। एक दुई शब्द, एक दुई शब्द, हिरागाना कातागाना दाखे। मैले चाहिँ एउटा पैसा झिकेको थिएँ, त्यो एउटा पैसा झिकेको, एउटा मात्र पैसा झिकेको मैले अहिले जेपी पोस्ट आएर होइन। यो जेपी पोस्ट देख्न सक्नुहुन्छ तपाईँहरूले, जेपी पोस्ट। अनि यो चाहिँ मैले मेरो एटिएम कार्ड भइहाल्यो, यसलाई चाहिँ गोजीमा राखौँ, यो धेरै महत्त्वपूर्ण चिज हो, यो हराउनु हुँदैन होइन। एक मान हो यो, एक मान, यसलाई एक मान भन्छ जापानी पैसा, एक मान हो। एक मान भनेको चाहिँ कति हो भन्नुहुन्छ भने 10,000 हो खासमा। यसलाई मान भनेको चाहिँ 10,000 हो। मैले एक मान एउटा पैसा झिकिसकेको छु। अब यसलाई म गोजीमा राख्छु, राख्न चाहँदछु। गोजीमा होइन, म यसलाई केमा राख्न चाहँदछु भने पर्समा राख्न चाहँदछु। पर्स पनि फेरि हाम्रो सानोतिनो पर्स हुँदैन साथीहरू, ओइ छालाको हुन्छ फेरि, हाम्रो त छालाको पर्स है केटा। फेरि मोबाइल खोल्थ्यो यहाँको। यस मैले राखिसकेँ यसमा, यो भित्र छ धेरै कुरा। I love you. अब म निस्किन्छु बाहिर सर होइन, पैसा हराउँछ फेरि, यसरी राख्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, पैसा हराउँछ। तोरी झोलाभित्र राख्नुपर्छ, पर्सलाई फेरि झोलाभित्र खाट्नुपर्छ, यसरी झोलाभित्र। पैसा पैसा र पैसो आउँदैन है खरी खरी, काम गर्छु मरी मरी। अब म सरर यो बाटो हिँड्छु लगभग लगभग म साथीहरू, यो बाटो सरर छोरोले होइन, अब यो बाटो छोरोले सरर हिँड्छ, सरर यही बाटो छोरो अब हिँड्ने सरर यस्तो बाटो हिँडिरहेको छ साथी म यस्तो ल, if you update भनिरहेको छ। घरै गएर भनेपछि अरे अलिकति सपनाहरू पुरा भएन कि क्या हो मेरो, सोचेको सपनाहरू पुरा भएन कि क्या हो मेरो। अब म सिधै जान्छु साथी, म सिधै जाने ल, सिधै जान्छु। कस्तो हरियाली छ यार यो रोडको छेउछेउमा हेर्नु न, आमामामामा। अहिले चाहिँ म जेब्रा क्रसिङमा बिस्तारै तर्दैछु है पारी, किनकि हरियो बलिरहेको छ नि त। यो बाटोहरू हेर्नु त गाडी पनि आउँदैछ, यस्तो छ, यस्तो छ है, हर्न हल्का चलिराखेको छ। यस छेउछेउमा सब धुपी सल्लाह रोपेको रहेछ यार, सबै यसरी धुपी सल्लाह रोपेको रहेछ। यो सब धुपी सल्लाह है साथी, यो धुपी सल्लाह हो है। टक्कसँगले यसरी दाना हल्का लागेको रहेछ। यो चाहिँ के रहेछ, पुरानो, यो पुरानो भए पनि यो उयो हल्ला बिजुली बत्तीको लागि। यो डोकुमो भनेको चाहिँ जापानमा एउटा मोबाइल बेच्ने कम्पनीको नाम हो है, डोकुमो। डोकुमोको सिमहरू पनि हुन्छ है, यो मोबाइलको लागि हो यो चाहिँ एकदमै डोकुमो। अनि त्यसपछि तपाईँलाई सफ्ट ब्याङ्क होइन, अरू अरू पनि छ थुप्रो थुप्रो कम्पनीहरू जापानमा चाहिँ मोबाइलको लागि एकदमै धेरै यस्तो छ। अब म जाने भनेको उता आमामामा आसैगावातिर हो म जाने भनेको। आसैगावा जाँदैन म यार, आसैगावा साइडतिर गएन छोरो, आसैगावा त यहाँ सिधा जान्छ। गोमेनासा यार, पुरै हाँच्यु आइदिएर घामले गर्दा हो क्या, घामले गर्दा हाँच्यु आएको हो। यहाँ पनि नेपालको जस्तै हुन्छ हेर्नु है, तारहरू पुरै होइन, नेपालको चाहिँ तारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, पोलहरू। तर एकदम धेरै सेफ पारामा लगेको हुन्छ यहाँ चाहिँ। नेपालमा चाहिँ ए लाथालिङ्गै चराले गुड लाउनै आँटेको जस्तो हुन्छ, यहाँ चाहिँ त्यस्तो छैन। त्यो छन चाहिँ नेपालको जस्तै हो। अब मेन सिटीमा चाहिँ कस्तो छ, हामी बस्ने सिटीमा चाहिँ नेपालको जस्तै चट्टसँग पोलहरूमा चाहिँ तारहरू लगेको छ, देख्न सक्नुहुन्छ है। यसरी लगेको छ, यसरी नै हो। नेपालमा पनि यस्तै लगेको छ त नि, तर यति साह्रो बाक्लो फुल त नेपालमा त लगाउँदैन नि त। यहाँ त एकदम धेरै बाक्लो फुलहरू लगाउँछ। यस्तो यस्तो छ, देख्न सक्नुहुन्छ पुरै नेपालको जस्तै साथी है यो, होइन त। अब पारी जानु लागेको म, पारी बत्ती बल्यो है। अब जाऊँ यो जेब्रा क्रसिङमा। जेब्रा क्रसिङको यो पनि कलर पनि नेपालको जस्तै गइसकेको रहेछ, तर यिनीहरूले कहिले लगाउँछ पत्तै छैन। यिनीहरू एकदम फास्ट काम हान्छ क्या। चोकमा देख्न सक्नुहुन्छ, चोकमा पुरै तारै तार तारै तार यस्तो पो बनाएको छ त नि, यी नेपालको जस्तै। म चाहिँ हिँडिरहेको छु। अब म सिधै यहाँबाट सिधै जान्छु साथीहरू, पर जान्छु, लगभग म यहाँबाट 1.5 किलोमिटर पर जान्छु। देख्न सक्नुहुन्छ यहाँ हेर्नु न, फुलहरू यस्तरी सजाएर राखेको छ। यो यस्तरी हो म जाने। यो चाहिँ यहाँको होइन, म बस्ने सिटीको यो चाहिँ बस स्टेसन। यहाँनिर चाहिँ सानो छ, यहाँ बस ठुलो धेरै छैन, किनकि यहाँ बसहरूमा खासै मान्छे चढ्दैन क्या, सबैको आफ्नो प्राइभेट गाडी हुन्छ, अनि कोही कोही मान्छे मात्रै चढ्छ। यहाँ गाडीहरू एकदम खुल्ला खुल्ला कुदाइराखेको देख्छौ। यस्तोमा हिँडिरहेको छु म। अब हल्का चलिराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ होइन यहाँको बस स्टेसन हो है। बसहरू खासै धेरै छैन यहाँ, खासै मान्छेहरू बस चढ्दैन क्या, आफ्नो प्राइभेट कार हुन्छ नि त, अनि त्यही भएर बसबाट पनि खाली खाली कुदाइराखेको हुन्छ। त्यही पनि यसो जनताको लागि होइन, सेवा सुविधाको लागि यसो कुदाइराखेको हुन्छ यिनीहरूले। कुदाउँदा चाहिँ बसहरू खासै धेरै छैन, जम्मा 2, 4, 6 है, 2, 4 2, 4, 6, 8, 10, 11वटा रहेछ। सायद यहाँ कुदाउने भनेको 10वटा मात्रै हो। एउटा सायद यहाँबाट आसाहिगावा मेन सिटी लाग्ने बस होला सायद, कसले छेउको टुरिस्ट बस हो थाहा भएन। ए यो ठाउँमा म अस्ति नै आएको थिएँ साथी हो है, भिक्टोरिया भन्ने। यो ठाउँमा एकदमै मिठो खानाहरू पाइन्छ, एकदम धेरै मिठो सस्तो पनि पाइन्छ। अब यहाँनिर छ टोयोटाको कम्पनीको कार कुदाइरहेको छ, कारै थुक्का बाइक कुदाइरहेको रहेछ। हावा त कडै चलिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। हावा त हेर्नु न, घाम चाहिँ लागेको छ, तर पनि हावा चिसो चल्छ कि यो ठाउँमा एकदम धेरै, किनकि एकदमै धेरै हिउँ पर्ने ठाउँ हो नि त। 6 महिना त यो ठाउँमा हिउँै पर्ने ठाउँ हो नि त। गाडी आउँदै रहेछ, हल्का बिस्तारै जाउँ, उनीहरूले रोक्छ र रोक्नु पनि पर्छ। आकाशे पुल देख्न सक्नुहुन्छ यहाँनिर है। त्यस्तो बिजी पनि छैन रोड र हुँदैन पनि, र पनि यसो होइन सुरक्षाको लागि आकाशे पुल बनाइदिएको छ क्या यो ठाउँमा पनि। तर मान्छे त खोइ त खोइ, मान्छे एकजना देखिन्न न। रोड त्यस्तो बिजी छ, सुनसानै छ, र पनि सुरक्षाको हिसाबले कि एकदम धेरै यसरी बनाउनु हुन्छ। एउटा गाडी आउँदै रहेछ, यही होला, यस्तो छ, तर मान्छे एकजना पनि छैन यहाँ, हिँड्ने मान्छे छैन। रोडहरू है यस्तो बनाउँछ क्या यो, हिँड्ने मान्छे कोही छैन, जस्तो गाडी मात्रै। यत्रो ठुलो छ यहाँ, कोही छ त हिँड्ने? म एक्लै छु यहाँ, कोही छैन। ल हेर्नु पछाडि पनि कोही छ त? पर एकजना रहेछ होइन। ल अगाडि हेर्नु न, अगाडि पनि कोही छैन, छ त। हावा त कडा चलिरहेको छ, हावा कडा चलिरहेको छ। काम छैन, कुकुर चराउनु हिँडाएछ पारी बाजेले। सुजुकेन भन्ने पनि रहेछ त जापानमा। सुजुकेन भन्ने कम्पनी चाहिँ कुन पर गाडीको हो कि के को? ऊ पारी देख्नु सक्नुहुन्छ, कुकुर चराउनु हिँडिरहेको छ बाजेले, काम छैन। जापानिजहरू एकछिन खाली पनि बस्दैन के, कुकुरको काम पनि छैन, एकछिन खाली पनि बस्दैन भने जस्तै उयो काम छैन, कुकुर चरायो हिँडायो फटाहरू। गाडी सरर आइरहेको छ साथी रोडमा, म चाहिँ छेउमा यस्तो बाटो हिँडिरहेको छु, टुक्रुक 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 टुक्रुक। म चाहिँ यसरी हिँडिरह अब एक्लै, कोही छैन होइन, यता पनि कोही छैन, यता पनि कोही छैन, म एक्लै हो। धन्न एउटा क्यामेरा छ, ए एउटा मोबाइल छ, त्यही भएर साथी चाहिँ छ मेरो, मोबाइल छ त्यही भएर हो। के गर्ने, यसरी हिँडिरहेको छु म। रोडको छेउछेउमा हेर्नु न कस्तो राम्रो घाँस हो, आमामामामामा, घाँसहरू पनि लरक लरक, पुरै कम्मर मर्काइ मर्काइ नाच्न जान्ने केटी जतिकै घाँसहरूलाई पनि हावाले मरक मरक मर्काएर नचाइरहेको छ हौ। है कला चाहिँ रहेछ है, मैले माने।